साथीहरू, आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदम स्वागत छ है साथीहरू। आज चाहिँ म दिउँसोको बेला भइसक्यो। आज चाहिँ म बच्चाहरूको लागि स्पेसल खाजा चाहिँ धेरै भयो क्या यो खाजा नबनाएको। हामी तराईतिरको मान्छेहरूलाई चाहिँ एकदमै मनपर्ने, यस्तो बनाएर नखाएको अलि दिनपछि कति दिन भयो जस्तो लाग्ने क्या। यो आज चाहिँ म बैगुनको उयो बनाउन, पकौडा बनाउन लागेको साथीहरू। बैगुनको अनि प्लस अनि बन्दा र प्याजको पनि बनाउनु पर्यो भनेर सोच्दैछु। पहिला यसको चाहिँ व्यवस्था गरिसक्नु पर्यो। अलिअलि अलिअलि गर्दै पानी हालेर मैले चाहिँ यत्तिको बनाएँ क्या साथीहरू। यत्तिको बनायो भने चाहिँ एकदम राम्रो बन्छ क्या। अनि अब म चाहिँ एकछिन ढाडिनको लागि छोडिदिन्छु। यसमा मैले मरमसला अनि अलिकति धुलो खोर्सानी अनि थोरै लसुन कुटेर पनि लगाइदिएको छु साथीहरू। अनि अब यो चाहिँ पखाल पुखुल गर्छु। अब एकछिन ढाडियोस् भनेर छोडिदिन लागेँ। यतिन्जेलसम्म मेरो छोरो आएर भोक लाग्यो कि भोक लाग्यो भन्नु थाल्यो। उता त्यो पनि ढाडिँदै गर्छ बेसन। अनि उसलाई चाहिँ मैले यहाँ अन्डा र चिउरा भुटेर दिइसकेँ साथीहरू। अब उसलाई खुवाइदियो अरे। मलाई चाहिँ आफैले नखुवाई चित्त बुझ्दैन। अहिले चाहिँ आफै खाओस् भनेर म चाहिँ छोडेर जान लागेको। एकदम तातो छ अनि यहाँ सेलाइदिँदैछु क्या साथीहरू। अब चाहिँ म जान लागेँ उता तयार गर्नलाई। अनि एकछिनमा म आउँदाखेरि त उसले त सबै खाइसकेछ। अनि यो काँक्रा पनि खाने भनेर काँक्रा 3-4 पिस दिएको थिएँ उसले। यो यति चाहिँ उबारेछ क्या साथीहरू। अब म चाहिँ अब यहाँ आएँ। अनि यहाँ आएर अब कराई बसाउन थालेँ। अलि ढाडियो नि त, ढाडिएपछि एकदम राम्रो हुन्छ क्या। त्यही भएर अनि अब यो चाहिँ झाइँझुइँ पारेर बनाइहाल्नु पऱ्यो भनेर क्या। अनि अर्को ठुलो भदा, मेरो ठुलो भदा पनि आउँदैछ स्कुलबाट, उसको लागि पनि खाजा रेडी गरिदिन लागेको क्या साथीहरू। यो चाहिँ अब भरे भरे मात्रै बनाउँछु। अहिले चाहिँ पहिला यो बैगुनकै बनाइदिनु पऱ्यो, किनभने मेरो भदालाई बैगुनको चाहिँ एकदम मिठो लाग्छ क्या पकौडा। अनि त्यही भएर अहिले चाहिँ यो खाँदै गर्छ मेरो भदाले। अब अनि यो प्याजको चाहिँ, प्याज र बन्दाको चाहिँ अलि पछि खान्छ भनेर के। अनि उसले अस्ति नै मैले अर्को एकपल्ट बनाएको बेलामा, अर्को बेलामा बनाएको बेलामा आलु र बैगुनको बनाइदिँदा उसले बैगुनको मात्रै थपी थपी खाएको थियो क्या। त्यही भएर चाहिँ बैगुनको चाहिँ सुरुमै बनाइदिनु पऱ्यो। अनि उसले स्कुलबाट आउने बित्तिकै खान्छ नि त, त्यही भएर जे मनपर्छ त्यही खाओस् भनेर क्या। साथीहरू यस्तै हो, बच्चाहरूलाई एउटै खालके खाजा दिँदा पनि उनीहरू वाक्कै हुन्छन् क्या। अनि के बनाइदिउँ बनाइदिउँ भनेर आज चाहिँ मैले ए यही बनाइदिन्छु, यो पनि यो पकौडा नखाएको धेरै दिन भयो। साथीहरू आजलाई यति नै। मोटी दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। मलाई धेरै सपोर्टको खाँचो छ। हजुरको शुभ दिन रहोस्। Bye bye.